डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप। डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
के हो यार?
आइज सोल्टा।
अन्त के ओइ
यार के हो यार?
म प्रदीप यार।
हेलो, को को चिनिनस्?
को? सुभाष।
म प्रदीप यार।
मेरो नयाँ साथी है।
अँ, चिने यार।
म रबिन हो।
के हो यार तिमीहरू त अघि पर्खेन है मलाई।
बस न बस यार।
आइज भनेर त नि तिमीहरूलाई।
हो त हो त, त्यही त यार।
खै न यार, हामी पनि अलिकति टेस्ट गरौँ।
लाखा चुरोट।
चुरोट त्यो चाहिँ न अलिकति टेस्ट गरौँ। अनि हेर त आज मैले कसलाई लिएर आएको छु।
को हो?
यो त हाम्रो फेरि दुनो गाई हो नि, दुनो गाई।
हो र।
यसले नेक्स्ट टाइमदेखि गाँठ झार्छ, टेन्सन नलिन। अहिले जस्ट गाँजा मात्रै खाँदैछ, नेक्स्ट टाइमदेखि यसले सिक्छ बाबा। के हो यार तिमीहरू?
स्याप यार।
यार मलाई पनि लिएन यार। ओए ल्याउ न यार।
अँ
साला यो साला जीबाट यो खाने बस त।
अनि के हामीलाई चाहिँ तैँले कमजोर मान्छे सम्झेको?
ल।
होइन यार।
सुभाष, छ नि तैँले दुनु गाई ल्याएको भनिस् होइन, फेरि दुनु गाई ल्याएर थारो गाई त ल्याएको होइनस् नि, दुध चाहिँ नदिने लाठी चाहिँ दिने।
अँ ल
ए यार नचल्न यार।
सरी सोल्टा, मेरो खुट्टा र हात मुख चल्छ यार, माइन्ड नगर है, म यस्तै छु कि अलिक सिक भएपछि लास्टै फ्याङ हुन्छ कि।
नसर्न ओभर फ्याङ भएछ।
कहाँ म त्यस्तो होइन नि त, म त्यस्तो कहाँ छ।
त्यही त यार, कहाँ यस्तो यो हुनु? तँलाई थाहा छैन यसको ड्यास त फेरि पुरा गाँठिस छ नि, थारो गाई भन्छस् यार यसलाई। जति भन्यो त्यति पैसा दिन्छ, खन खन गनेर।
इ नापिस
ल पत्याउँदैन यार। ल टेस्ट गर्नुपर्छ है त। है त अलिकति थोरै माल हो के माल,
के हो यो?
सोल्टा, अमृत हो अमृत।
थोरै मात्रै
यो के हो यार यो?
टेस्ट गर्नु ला।
म खान्न यार, ल खान। मलाई खान, म खान्न, म खान्न यार, ल म खान्न।
स्वर्ग पुगिन्छ भाइ, स्वर्ग पुगिन्छ मुला। यसरी खाने हो के गधा।
हेर सोल्टा कसरी खाने हो,
एउटा आँखाले एउटा हातले नाक बन्द गर्ने।
आ गर्ने हो। अब देखिन्छ स्वर्ग।
लाइफ क्या आनन्द छ यार।
हो यार, तैँले सही भनिस्।
हेर त स्वर्ग झललल बलेको, त्यहाँ स्वर्गको राजा इन्द्र मक्क परेर बसिरहेछ, अनि छेउमा क्या च्वाक च्वाक अप्सराहरू छ यार।
अँ,
स्वर्ग।
छुँदै दाग लाग्दो जस्तो छ।
स्वर्ग देखिरहेछस्?
त्यही त पुरै बुलेट बुलेट छम्माहरू छ यार।
खै then त, म पनि खान्छु, स्वर्ग हेर्ने हो यार म पनि।
त पनि अलिकति ट्राई गर्न, त पनि स्वर्ग देख्छस्।
यस्तै गरी होइन,
बिस्तारै है, बिस्तारै सोल्टा, अलि बिस्तारै।
एउटा नाक एउटा औँलाले बन्द गरेर
यस्तरी।
देख्ने भयो यसले पनि स्वर्ग। मजा आयो त?
हेरिस् सोल्टा।
खै त यार स्वर्ग के, मलाई त के घुमाइरहेछ त यार।
यो त स्टार्टिङ स्टार्टिङ।
खै त यार केटीहरू के भन्छ क्या यार।
बिस्तारै देख्छस् भाइ, बिस्तारै आँखा बिस्तारै खुल्छ, आँखा बिस्तारै खुल्छ।
सोल्टा, ओ सोल्टा, खाँदै जा खाँदै जा।
खै त यार
देख्छ
ए रबिन, तँ त पुरै झ्याप भइसक्यो यार।
एकैचोटि खान्छु यार, स्वर्ग देखिन्छ कि।
यार। म
देखिस् त स्वर्ग?
खै त यार के घुमिरहेछ यार त्यहाँ।
हो त्यही हो, परी भनेको त्यही हो।
के हो यार
त्यही त हो नि यार, स्वर्ग त्यही त हो। ओइ प्रदीप, ओइ ल के भयो यार यसलाई? ओइ के भयो यार यसलाई? ओइ ओइ प्रदीप।
कहाँ के भयो यार?
ओए के भयो तुकन?
टेन्सन भयो नि यार।
क्या टेन्सन भयो तुकन? गोजाउँदा रुपियाँ पकेट खर्च तुकन तेरो दाइले दिएकै छन्। राम्रा कलेजमा पढिएछस् अनि गर्लफ्रेन्डहरू पनि हातै लिएछस्। के भयो त्यताबाट तँलाई टेन्सन?
त्यही गर्लफ्रेन्डले त तनाव भयो नि।
ए तँलाई चाहिँ गर्लफ्रेन्ड भएर तनाव, मान्छेको यहाँ एउटा गर्लफ्रेन्ड नभएर कस्तो टेन्सन भइरहेछ, तँलाई गर्लफ्रेन्ड भइ भइकन टेन्सन, मान्छे पनि यस्तो छ।
एउटा गर्लफ्रेन्ड भए पो तनाव नहुनु, यहाँ कति धेरै गर्लफ्रेन्ड छ अनि हुँदैन त तनाव।
ए तेरा त्यत्तिका धेरै गर्लफ्रेन्ड छन्, आफ्नो यहाँ एउटा गर्लफ्रेन्ड नभएर कत्रो टेन्सन भइरहेछ। ओए एउटी मुकाउनु दिएन,
साला गर्लफ्रेन्ड भनेको चुरोट हो, माग्दा पाइने।
कस्तो पुरा हैरान भइसक्यो भयो। अक्का त्यो गर्लफ्रेन्डको त्यो लभ हेर्दा हेर्दा यस्तो दिक्क लागिसक्यो, मलाई एउटा बनाइदिएन।
छि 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 गनाएको त दसैँमा मात्रै नुहाउँछस् कि दसैँमा पनि नुहाउँदैनस्? ए गर्लफ्रेन्ड बनाउने कति छ पर्समा गाँठ?
यतिकै छ, 20 रुपियाँ छ।
20 रुपियाँ। आमामामा कति धेरै पैसा।
धेरै छ।
अनि तेरो यो 20 रुपियाँले गर्लफ्रेन्ड बनाउँछस्?
अँ म एक राम्री छोटी गइदौँ, गर्लफ्रेन्ड बनाउने हो म।
तेरो यो 20 रुपियाँले गर्लफ्रेन्ड बनाउन त के टोइलेट जान नि पैसा पुग्दैन।
हेर है, म बरु टोइलेट नगएर म बाहिरै हग्ने हुँ, तर म राम्री छोटी खोजिकन गर्लफ्रेन्ड बनाउने हुँ।
भाग भाग भनी सुन्नुहोस्। कस्तो कस्तो
म बरु बाहिर हग्दैन, म भित्र कुना हग्ने हुँ, म हन्नाने हुँ, गर्लफ्रेन्ड बन्ने हो।
भाग भनी सुन्नुहोस् तँलाई त।
अबि ट्यापे केटाहरू पो रहेछ नि त।
के भनेस्?
साला कसलाई ट्यापे भन्यो है केटा? के रे, विश्वास गर न, तिमी मात्रै हो के मेरो गर्लफ्रेन्ड। को त्यो पर्मिला? ए त्यो मेरो कलेजमा भेटेको साथी हो होइन? ए कसम के। अनि ओ my God, त्यो गीता होइन यार, तँ त अस्ति भर्खर त्यो साथीको बिहेमा भेटेको हो यार। विश्वास गर न, कसम के। Thank you baby. के भयो तँलाई?
अब म केटी पटाउने भएँ, अब मेरी पनि गर्लफ्रेन्ड हुने भई। मग मग बासना पनि आया हो, नुहाएर पनि आएको छु, नयाँ ताला पनि लाइकन आया हौ। अब मेरो लभ पर्छ नि।
हुन्छ हुन्छ, स्योर हुन्छ। केटी भेटिस् भने म नुहाएको छु, मसँग लभ गर भन्ने,
अनि
अनि मक्ख पर्से।
मक्ख परिन भने
परिन भने च्याप्प समातेर च्वाप्प मही खाने अनि पटिहाल्छ नि।
Thank you, कस्तो राम्रो आइडिया सिकाइदिया। अब म भित्र पनि हग्ने नै, बाहिर पनि हग्ने नै, एउटा केटी पटाउने हौ नुहाउने हौ र है।
अब यसले पट्याउँछ केटी।
हेलो, कहाँ होइसिन्छ? के रे, अस्ति भेटेको होइन र? कस्तो नचिने जस्तो गरेको के?
जेनी नभएको बेला यो पनि काम लाग्छ। यसलाई एक्टिङ गरेर फेरि पटाउनु पर्ला।
म न्यु रोड गेटमा पर्खिरहन्छु। सपिङ गर्नु छ, आफ्नो राम्रो लुगा पनि छैन। Okay bye.
को खुब मस्किरहेछौ त?
अँ, मलाई जहिल्यै नराम्रो सोध्छौ। अँ, अङ्कलसँग बोल्दा पनि नेगेटिभ सोध्छौ।
त्यस्तो होइन के, मैले कहाँ तिमीलाई नेगेटिभ सोच्नु?
अनि के त?
तिमीलाई म कहाँ बिर्सिन सक्छु र? तिमीलाई अझै पनि त म माया गर्छु नि। नरौ न। अँ बेबी, म तिमीलाई कति धेरै माया गर्छु।
अँ, मलाई मुखले ठिक्क पारेको होला।
त्यस्तो होइन कि बेबी,